सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म योगी पूर्णानन्दको हार्दिक नमन। र भक्तजन, आज श्री स्वस्थानी व्रतकथाको आठौं दिन हजुरहरू समक्ष आठौं अध्यायको कथा लिएर उपस्थित भइसकेको छु जीवन दर्शन युट्युब मार्फत। सबैभन्दा पहिला हामी उनै करुणामय माता श्री स्वस्थानीको स्तुतिगान गर्न गइरहेका छौँ, दुवै हात जोडेर। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। कथां सुदोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्रद्धालु भक्तजन, अब हामी अष्टम अध्यायको कथा दत्तचित्त भएर सुन्न गइरहेका छौँ। श्री गणेशाय नमः। अथ अष्टमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो, जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागौँ भनी भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केरा हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्। त जस्तो पापी अरू कोही छैन। महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुर्षष्टि योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री विरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? हे जगदीश्वर, महादेवलाई यज्ञमा नटाक्दा यस्तो भयो, यो तिमीले नजानेको। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। यति विरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई विरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि विरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र विरणीको मुख हेरी भन्न लागे, हे विरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो। यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि विरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि विरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण, विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री विरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेकोदेखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दिएँ, दक्ष प्रजापतिलाई जियाई आएँ। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ। यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली, हा सती, हा सती, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि बलिन्द्रधारा वर्षाकालमा जल वर्षे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला?
हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुलाहा जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भइनन्, निन्द्रा स्वरूप झैँ रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्यायः। श्रद्धालु भक्तजन, आजको यो आठौं दिनको कथा पनि यही समाप्त भएको छ। अब हामी भोलि नौौं दिनको कथा यहाँहरू समक्ष लिएर उपस्थित हुनेछौँ। नौ कथामा पीठ उत्पत्ति हुँदैछ। अब अन्तमा हामी पुष्पाञ्जलीतर्फ जाँदैछौँ। पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको जय। श्री स्वस्थानी माताको आशीर्वाद र कृपाले हामी सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, हामी सबैको समय शुभ रहोस्। जय गुरुदेव।